नमस्ते and welcome to another video. तपाईहरु मोबाइल कतिको प्रयोग गर्नुहुन्छ? तपाईहरुलाई मोबाइलको रेडिएसनको बारेमा कतिको थाहा छ? मानिसको जीवनको अभिन्न अङ्ग बनिसकेको मोबाइल फोनको रेडिएसनको बारेमा तपाईहरुले थाहा पाउनुपर्ने जरुरी हुन्छ। आजको भिडियोमा हामी तपाईहरुलाई मोबाइलको रेडिएसन र यसले के असर गर्छ भनेर बताउन गइरहेका छौँ। मानिसको जीवनको अभिन्न अङ्ग बनिसकेको मोबाइल फोनको रेडिएसनबारे तपाईलाई थाहा छ कि छैन? मोबाइलको प्रयोगमा बिजी हुनेहरूले रेडिएसनको बारेमा पनि ज्ञान राख्नु जरुरी हुन्छ। यो रेडिएसन कैयौँ किसिमको हुन्छ भने यसले नै मानिसलाई बिरामी पनि बनाउन सक्छ। आधुनिक जीवनशैलीमा मोबाइल फोन सबैभन्दा अहम वस्तु भइसकेको छ। हामी मोबाइल बिना एक मिनट पनि रहन सक्दैनौँ। तर तपाईले कहिले यी मोबाइल फोनबाट निक्लने रेडिएसनबारे जान्नुभएको छ? जसले केवल वातावरणमा रहने पशु पंक्षी मात्र होइन, मानिसको स्वास्थ्यमा पनि एकदमै सिरियस इम्प्याक्ट पुर्याएको हुन्छ र यसले गम्भीर असर पुर्याउन सक्छ स्वास्थ्यमा। साधारणतया हामीले प्रयोग गर्ने मोबाइल फोनमा एक किसिमको तरङ्ग इलेक्ट्रोनिक म्याग्नेटिक रेडिएसन निस्किन्छ, जसलाई आम जनजीवनका लागि हानिकारक मानिन्छ। मोबाइल रेडिएसनबाट मानिसलाई मानसिक असरको रोग समेत लाग्न सक्छ। यदि तपाईँ आफ्नो मोबाइल फोनको रेडिएसनबारे थाहा पाउन चाहनुहुन्छ भने यसका लागि मोबाइलबाट *#07# अर्थात् *#07# डायल गर्नु जरुरी हुन्छ। यो नम्बर डायल गरेपछि मोबाइलको स्क्रिनमा रेडिएसन सम्बन्धी जानकारी देख्न सकिन्छ। यसमा दुई किसिमबाट रेडिएसनको स्तर देख्न सकिन्छ, एक हेड र अर्को बडी। हेड अर्थात् फोनमा कुराकानी गर्ने क्रममा मोबाइलको रेडिएसनको स्तर के हो र बडी अर्थात् फोनको प्रयोग गर्ने क्रममा यो खल्तीमा राखेको बेला रेडिएसनको स्तर कति हुन्छ भन्ने यसबाट थाहा पाउन सकिन्छ।
मोबाइल रेडिएसनका कारण मानिसको मस्तिष्कका कोषहरूमा बायोलोजिकल ड्यामेज पुर्याउन सक्ने कुरा थुप्रै अनुसन्धानहरूले प्रमाणित गरिसकेको छ। अस्ट्रेलियन नेसनल युनिभर्सिटी क्यानबराका एसोसिएट प्रोफेसर डाक्टर विनी खुरानाले मानिसले नियमित रूपमा मोबाइल चलाउन प्रयोग गर्ने टाउको भाग र त्यससँग ब्रेन ट्युमरको सम्बन्ध रहेको प्रमाणित गरेका छन्। Radiation and nuclear safety authority फिनल्यान्डले केवल एक घण्टाको मोबाइल फोन प्रयोगले मानव शरीरको कोषहरूमा ठूलो परिवर्तन गराउने कुरो पत्ता लगाएको छ। वैज्ञानिकहरूले 2 मिनेट मोबाइल प्रयोगबाट निस्कने इलेक्ट्रिकल करेन्टको असर मस्तिष्कमा 1 घण्टासम्म रहने कुरो पत्ता लगाएका छन्। बच्चाहरूको मस्तिष्कले वयस्कहरूको मस्तिष्कले भन्दा 10 गुणा बढी शोषण गर्छ, किनकि बच्चाहरूको खप्परको हाड पातलो हुन्छ। सर्वेक्षणका अनुसार संसारभरका 8 देखि 11 वर्ष उमेर समूहका 35% बच्चाहरूसँग मोबाइल फोन छ। यो आँकडा सन् 2007 यता दोब्बर भइसकेको छ। मोबाइल रेडिएसनका कारण बच्चाहरूको अध्ययन क्षमता र व्यवहारमा समेत परिवर्तन आउन सक्ने थुप्रै अनुसन्धानबाट पुष्टि भइसकेको छ। खल्तीमा लामो समयसम्म मोबाइल फोन राख्दा त्यसले पुरुषहरूको वीर्यको गुणस्तरमा ह्रास ल्याई प्रजनन प्रणालीमा समेत असर पुर्याउन सक्ने अध्ययनले देखाएको छ। प्राय मोबाइल उत्पादकहरूले मोबाइल फोनलाई प्रत्यक्ष शरीरमा टाँसेर नराख्न सचेत गराउने गरेको छ। मोबाइलमा कुरा नगर्दा पनि मोबाइलले रेडिएसन छाडिराखेको हुन्छ। लो सिग्नलमा पनि मोबाइल फोनले बढी रेडिएसन छाड्ने गर्छ। जवान युवाहरूका निम्ति खल्तीमा रेडिएसन डिभाइस राख्नु खतरापूर्ण छ। कुनै पनि कम्पनीको कामदारले आफ्नो कामका सिलसिलामा मोबाइल फोनको प्रयोग गर्ने गरेमा स्वास्थ्यमा त्यसको असर प्रतिकूल छ र खतरापूर्ण छ। अस्ट्रेलियाको सबैभन्दा ठूलो मोबाइल सेवा प्रदायक संस्था टेल्स्ट्राले आफ्ना ग्राहकहरूलाई मोबाइल रेडिएसनको खतराको बारेमा सचेत गराउने टेक्स्ट पठाउने गर्दछ। इटालीको सर्वोच्च अदालतले त्यहाँका एक कम्पनीलाई आफ्नो कामदारलाई कामको सिलसिलामा मोबाइलको प्रयोग गराएको र त्यसको कारण ब्रेन ट्युमर भएको भन्दै मल्टी मिलियन डलरको क्षतिपूर्ति दावी गरेको छ। संसारका अन्य ठुल्ठुला मोबाइल फोन प्रदायक कम्पनीहरूलाई क्षतिपूर्तिको उजुरी गर्ने क्रम जारी छ।
कुनै पनि स्मार्टफोन, ट्याब्लेट या अन्य स्मार्ट डिभाइसको रेडिएसनबाट 1.6 प्रति किलोग्राम भन्दा माथि हुनु हुँदैन। शरीरबाट डिभाइसको 10 मिलिमिटरको दूरीमा पनि यही नियम लागू हुन्छ। यदि फोनमा कुराकानी गरिरहँदा यो गोजीमा रहेको बेलामा तपाईँको डिभाइसले रेडिएसनको यसरी सीमालाई पार गरेमा यो तपाईँको स्वास्थ्यको लागि खतरनाक हुन्छ।
प्राविधिक विशेषज्ञका अनुसार डिभाइसलाई रेडिएसनबाट पूर्ण रूपमा मुक्त गर्न सकिँदैन, तर केही समयका लागि यसबाट जोगिन भने अवश्य सकिन्छ। विशेषज्ञहरूका अनुसार फोनलाई चार्जमा राखेर कहिले पनि कुरा गर्नु हुँदैन। यसबेला मोबाइल रेडिएसन 10 गुणासम्म बढ्न पुग्छ। सिग्नल कमजोर हुँदा या ब्याट्री डिस्चार्ज हुँदा पनि कल गर्नु हुँदैन। यस क्रममा पनि रेडिएसनको स्तर बढेको हुन्छ। चार्ज भएको बेला बोल्न आवश्यक परेमा इयरफोन या हेडफोनको प्रयोग गर्नुहोस्। यसले शरीरमा रेडिएसनको असर कम पार्छ। मोबाइलमा रेडिएसनको मानक अधिकतम 1.6 वाट प्रति किलोग्रामभन्दा बढी हुनु हुँदैन, तर नेपाली बजारमा कुनै पनि अनुगमन बिना जस्ता पनि स्मार्टफोन भित्रिने क्रम जारी छ। रेडिएसनको स्तर मापन नगरी नै नेपालमा चीन र भारत तथा तेस्रो मुलुकबाट जुनसुकै मोबाइल पनि धमाधम आइरहेको हुन्छ। आजको यो भिडियोबाट यहाँहरूले मोबाइलको रेडिएसन तथा यसको असरबारे अवश्य पनि जान्नुभयो होला र यसबाट रेडिएसनबाट कसरी चाहिँ हामी बच्न सकिन्छ र कसरी इयरफोन, हेडफोन जस्ता डिभाइसको प्रयोग गरेर रेडिएसनलाई अलिक कम चाहिँ हाम्रो शरीरमा पस्नबाट रोक्न सकिन्छ भन्ने केही जानकारी पाउनुहोला भन्ने आशा गर्दै आजको यो भिडियोबाट बिदा चाहन्छौँ। हामी यस्ता यस्तै जानकारीमूलक र तपाईँहरूको जीवनमा अभिन्न अङ्ग बनेका विषयवस्तु लिएर आउने नै छौँ। त्यसको लागि यहाँहरू हामीसँग नजिक रहनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, हाम्रो भिडियो लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट कम्प्लिमेन्ट अवश्य पनि छोड्नुहोला भन्दै आजको यो भिडियोबाट म प्रदीप तिमिल्सिना लगायत सम्पूर्ण युनिट बिदा चाहन्छु। यहाँहरूको दिन सुखद रहोस्। नमस्ते।